Welcome back to my channel. Today we are at The Lounge and it's a special day as we celebrate the farewell party for the incredibly talented Pabitra Gurung. This is her second time in the UK and what a journey it has been. Pabitra isn't just a singer, she is also a fantastic actress. Just last week, her first film premiere here in Aldershot, and everyone loved it. नम्बरीहरूलाई त अलिकति अरूले भन्दा अलिक स्पेसल ट्रिट गर्नु पऱ्यो नि त अरू है।
पर्यो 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 हो ल, नम्बरी नै हो नि, फेरि लाली पल्टन नै पर्यो।
नम्बरी भनेको त नम्बरी हो नि होइन सोली हो।
तिमीले पो लगाइदिनु रहेछ आज त, हामीले त उल्टा पो रहेछ।
हजुर, हस्, धन्यवाद। हजुर, धन्यवाद। यहाँ आफ्नो स्थानमा गएर आसनस्थ हुन सक्नुहुनेछ। अब हामी यस पश्चात हामी एउटा देशभक्ति गीत यहाँहरूमा राख्न गइरहेका छौँ। त्यसलाई म पुनः पवित्रजीलाई म अनुरोध गर्न चाहेँ। एकैछिन म यहाँहरूको ध्यान आकर्षण गर्न चाहेँ। यतिखेर हामी नेपालमा जुन घटना घट्न पुग्यो र हामीले पहिला हामी 21 जना भनिरहन्थ्यौँ, तर आज न्युजहरूमा कसैले 72 जना, कतैले 74 जनाको ज्यान गएको छ गएको आन्दोलनमा, र उहाँहरूको चिर आत्माको शान्तिको कामना गर्दै हामी एउटा देशभक्ति गीत यहाँहरूमाझ राख्ने अनुमति चाहन्छौँ। मेरी आमा ओ नेपाल की छोरी। हजुर, स्वीकार्नुहोस् यो देशभक्ति मिठो गीत, कलाकार पवित्र गुरुङको यो मिठो आवाजमा।
म नेपाली कम्युनिटी युके GRNC परिवारलाई हार्दिक सम्मानसहित यो मायाको चिनो अर्पण गर्दछु। गायिका पवित्र गुरुङ।
युकेको बसाइमा, युकेको हरेक कार्यक्रममा सधैँ साथ दिँदै एउटा अभिभावकको भूमिका निर्वाह गर्नुहुने र एउटा मिडिया क्षेत्रमा पनि हरेक ठाउँमा युकेमा मात्रै नभएर विश्वभर पवित्र गुरुङलाई चिनाउने काम अन्य मिडियाका साथीहरू जस्तै विशेष गरेर गोर्खा मिडिया डट कमले चाहिँ विशेष भूमिका खेल्नुभएको थियो, विशेष सहयोग गर्नुभएको थियो, विशेष साथ दिनुभएको थियो। त्यसको लागि पनि पवित्र गुरुङज्यूको तर्फबाट र आज हामी कार्यक्रम हामी सम्पूर्णको तर्फबाट गोर्खा मिडियाका म्यानेजिङ डाइरेक्टर मिलन गुरुङज्यू साथै गोर्खा मिडिया डट कमका सम्पूर्ण परिवारलाई हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। र यसै क्रममा पवित्र गुरुङ, कलाकार पवित्र गुरुङज्यूले गोर्खा मिडिया डट कमलाई पनि कसरी बिर्सिन सक्नुहुन्छ र उहाँले पनि गोर्खा मिडिया डट कमको लागि एउटा मायाको चिनो ल्याउनु भएको छ। त्यसको लागि म गोर्खा मिडिया डट कमका म्यानेजिङ डाइरेक्टर मिलन गुरुङज्यूलाई यो मायाको चिनो स्वीकार दिनुहुनको लागि म हार्दिक अनुरोध गर्दछु। उहाँको लागि पनि केही दुई शब्द भन्नुहुन्छ कि प्लिज?
हजुर, गोर्खा मिडियाले चाहिँ सम्पूर्ण म लगायत धेरै कलाकारहरूलाई धेरै सपोर्ट गर्नुभएको छ। यो कुराहरू हजुरहरू सबैजनालाई अवगत नै छ र यो मेरो युकेको दोस्रो पटकको भ्रमणमा चाहिँ गोर्खा मिडियाले मलाई एउटा कलाकार मात्रै नभइकन एउटा अभिभावकको भूमिका पनि निर्वाह गर्नुभएको छ। मेरो हरेक कुराहरूमा एकदमै धेरै साथ सपोर्ट, एउटा मिडिया भएर पनि कलाकारलाई एकदमै धेरै सपोर्ट गर्नुभएको छ। विशेष गरी यहाँ अगाडि हुनुहुन्छ मेरो आदरणीय दाई मिलन तमु दाई लगायत गोर्खा मिडिया परिवारलाई मलाई गर्नुभएको साथ सपोर्ट एकदमै अतुलनीय छ। त्यसको लागि म एकदमै धेरै ऋणी छु। म थाहा छैन मैले कसरी त्यो तिर्न सक्छु सक्दिनँ, तर मेरो मनबाट हजुरहरूको लागि सधैँभरि एकदमै श्रद्धा रहनेछ। र हाम्रो गोर्खा मिडियाको सहसम्पादक आदरणीय दाई प्रकाश मामा यहाँ हुनुहुन्न, मामालाई पनि सम्झिन चाहेँ। र भन्दै अस्ति भर्खरै मात्रै a solo with Pabitra Gurung and DMT band charity night पनि भएको थियो र यो कार्यक्रमको आयोजक हाम्रो गोर्खा मिडिया नै हुनुहुन्थ्यो। मिडिया भएर पनि यसरी एउटा परोपकारी काम गर्नुभएको थियो। त्यो कार्यक्रममा चाहिँ म एउटा पात्रको रूपमा मात्रै थिएँ। यो श्रेय म सबै गोर्खा मिडिया लगायत उपस्थित मेरो सम्पूर्ण मान्यजनीज्यूहरूलाई दिन चाहन्छु। र एकदमै राम्रो भयो हाम्रो च्यारिटी नाइट पनि एकदमै भव्य भयो भन्छु म, यहाँको साथ सपोर्ट, गोर्खा मिडियाको साथ सपोर्टले गर्दाखेरि र गोर्खा मिडियाको मलाई लगाउनु भएको गुण, मलाई लगाउनु भएको सपोर्ट सहयोगप्रति म धेरै धेरै, म जिन्दगीभरि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। र मैले नेपालबाट गोर्खा मिडियाको लागि एउटा सानो मायाको चिनो लिएर आएकी छु। यो पनि म हाम्रो मिलन तमुदाईलाई हस्तान्तरण गर्न चाहन्छु। र यहाँ लेखिएको छ जस्तै सेम हो, माथि बेलायत र नेपालको झन्डा रहेको छ भने बिचमा गोर्खा मिडियाको लोगो रहेको छ, मायाको चिनो टोकन अफ लभ। गोर्खा मिडिया डट कमले मेरो साङ्गीतिक यात्रामा मेरो अभिभावकको भूमिका वहन गरी साथ सहयोग र हौसला प्रदान गर्दै निरन्तर मार्गदर्शन गराउनु भई अमूल्य योगदान पुर्याउनु भएको छ। गोर्खा मिडियाले मेरो साङ्गीत यात्रामा पुर्याउनु भएको यो अतुलनीय योगदानलाई सम्मान गर्दै म गायिका पवित्र गुरुङ, प्रबन्धक निर्देशक श्री मिलन तमुज्यू लगायत गोर्खा मिडिया परिवारलाई हार्दिक सम्मानसहित यो मायाको चिनो अर्पण गर्दछु। गायिका Pabitra Gurung, thank you so much. र म चाहिँ अहिले एउटा हाम्रो कन्तरा ब्यान्डको गीतबाट सुरु गर्न चाहन्छु।
When she first came to the UK, Shri Dai and I helped her out back then, sponsoring her flight tickets. It was exciting to see her talent shine. But this time, I have been caught up with other commitments, so I couldn't spend as much time with her. Look at her.
She is so warm and welcoming. You can see how she greets her guests with a khada and a Dhaka topi, a lovely touch that shows her appreciation.
South east रिजनलको प्रतिनिधित्व गर्दै म यो प्ल्याक, यो मायाको चिनो कलाकार पवित्र गुरुङज्यूलाई हस्तान्तरण गर्ने अनुमति चाहन्छु।
हुनुहुन्छ, माया दिदी पनि हङकङबाट आउनुभएको छ, यहाँलाई पनि स्वागत छ। र धेरैजना भर्खर मात्रै आउनुभएको छ। हाम्रो लमजुङ समाजका अध्यक्ष आदरणीय मामा पूर्णराज गुरुङज्यू पनि देखिरहेको छु, यहाँलाई पनि स्वागत छ। यहाँ मैले नाम लिनुपर्ने धेरैजना हुनुहुन्छ, भर्खरै आउनुभएको यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत गर्न चाहन्छु।
हजुर, भर्खर लागि जब मलाई र यहाँको शुभ यात्रा, घरसम्मको जर्नी, सेफ जर्नी। हजुर, हुन त सारा युकेले उहाँलाई पहिले सम्मान गरिसक्नु भएको थियो, तर पनि फेरि पनि सारा युकेले यतिखेर पनि अहिले चाहिँ सारा युकेको तर्फबाट उहाँहरू आउँदै हुनुहुन्छ। उहाँको व्यक्तिगत त छँदैछ, तर यतिखेर सारा युकेको अध्यक्ष क्रिस गुरुङ साथै अन्य साथीहरू सारा युकेको बिहाफमा आउँदै हुनुहुन्छ। उहाँलाई सम्मान गर्नको लागि, कलाकारलाई सम्मान गर्नको लागि म सारा युकेको साथीहरूलाई प्लिज एकपल्ट स्टेजमा आमन्त्रण गर्दछु र साथसाथै हामी फेरि हाम्रो साङ्गीतिक यात्रालाई पनि हामी अगाडि बढाउनेछौँ। प्लिज क्रिस। हजुर, उहाँ हुनुहुन्छ सारा युकेको अध्यक्ष क्रिस गुरुङ र सारा युकेको साथीहरूलाई पनि म होइन बिस्तारै बिस्तारै अगाडि बढिदिनुहोस् र हामी कार्यक्रमलाई पनि हामी फेरि लगत्तै सुरु गरिहाल्छौँ, किनभनेदेखिलाई भोलि सोमबार सबै फेरि काममा जानुपर्ने समय पनि हो। त्यसले गर्दाखेरि धेरै टाढा टाढाबाट चाहिँ हाम्रो कलाकारलाई माया गरेर आइदिनु भएको छ, त्यसको लागि पनि हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ र हामी ढिलो नगरिकन हामी सक्दो यहाँहरूलाई मनोरञ्जन दिने प्रयास गर्नेछौँ। हृदयदेखि नै धन्यवाद दिँदै फेरि अब हामी हाम्रो साङ्गीतिक प्रस्तुति यहाँहरूमाझ राख्ने अनुमति चाहन्छौँ।
दिदीहरू, thank you so much.
There are over 100 people here today, all gathered to show their support for her. It's a testament how much she is loved. यसले चाहिँ नि पवित्राको बिदाईको लागि चाहिँ यो पछाडि मान्छेहरू जम्मा भएर बसिराखेको छ।
सामान बढी भइसक्यो अनि फेरि उता चाइना ल्याएर मैले मिलाएर
सोल्टी ल
अब छैन उयो भयो कि अब सामान बढी भएको थियो के अरे, फेरि मिलाएर गयो, फेरि यता आएर फेरि हालेर लग्नु
खाइनु।
ल अब यो
लगाइदिनु।
ए आफू अलि रहेछ नि त,
सँगै गरौँ भनेर हो कि यहाँ सामानकै उस भयो, पहिला सामानको टेन्सन भयो।
टेन्सन भयो
अनि
उता जाउँ न त, उता जाउँ न।
होइन, यो गरिहालौँ न, हाम्रो जानु त के जाऊ, हामी त रेलमा आएको, भरेसम्म बसिने भयो। होइन, त्यहाँ अलिक घुइँचो भएछ कि जस्तो लाग्यो, घुइँचो छ त्यहाँ, घुइँचो छ। यो मेरो ड्युटी पुरा गरिहाल्छु, जाँदै गर्छु ल। अब कहिले भेट्ने हो फेरि? कुरो मिलाइराखेको छ होला कि फेरि भेट्ने होइन?
छैन मामा, thank you. होइन मामा,
होइन त्यत्तिकै ल।
thank you.
सकिहाल्छ, उता घुइँचोमा हुन्छ यहाँ।
ल सोल्टी, हामी भर्खर पवित्रलाई बिदाई गरियो। तपाईँ चाहिँ धेरै इन्भल्भ भएको मैले थाहा पाएँ। पवित्रको बारेमा तपाईँले जानेको, तपाईँको नजरमा कस्तो कलाकार हो बताइदिनुहोस्।
नमस्कार, हजुरको भ्लग हेरेर बस्नुभएको सबैलाई नमस्कार। आज हामी हिथ्रो टर्मिनल 4 मा पवित्र भान्जीलाई फेयरवेल गर्न आएका छौँ। यति बेला अब सोल्टीले सोधिहाल्नुभयो पवित्रको बारेमा के भन्दाखेरि चाहिँ अब तमुधीले पहिला ल्याएको हो पवित्रलाई, हाम्रो हितकाजी अध्यक्ष हुने बेलामा, हितकाजी अध्यक्ष हुँदाखेरि त्यति बेला बच्चै जस्तो लाग्थ्यो। हाम्रो लोछारमा ल्याएको हो उसलाई। त्यति बेला चाहिँ हामीले राम्रो गाइड गरेर लोछार कार्यक्रम एकदम सफल बनाइदिनु भयो। त्यसपछि अब हाम्रो कन्ट्याक्टमै थियो, भान्जीको प्रगति बिस्तारै हुँदै थियो। अनि अहिले चाहिँ फेरि ग्रेटर नसमुर नेप्लिज कम्युनिटीले चाहिँ युके ल्याउनु भयो। खास उसले चाहिँ भिसा एप्लाई गरेको दिनदेखि हामीलाई जति पनि अब तमुधीसँग आबद्ध मामाहरू, बाबाहरू, काकाहरूलाई चाहिँ एकदमै इन्फर्मेसन, भिसा एप्लाई हुँदैछ, भाग्यवश भिसा लाग्यो भने आउँदैछु, साथ सहयोग गर्नुहोस् भनेर उसले त्यति बेलादेखि नै लगातार रूपमा कन्ट्याक्ट गर्नुहुन्थ्यो, अपडेट गर्नुहुन्थ्यो। त्यही कारणले पनि हो, उसको स्वर त त्यसै पनि राम्रो छ, उसको भर्सटाइल क्षमता त्यसै पनि राम्रो छ, त्योभन्दा पनि उसको शालीनता, अनुशासन अनि अब के भन्ने एउटा महिलामा हुनुपर्ने गुण चाहिँ एकदमै राम्रो छ उसको। त्यसैले गर्दा पनि होला उसले एक शनिबार पनि खाली बसेन। युकेको 6 महिनाको बसाइमा झन्डै 50-55वटा त अफिसियल प्रोग्राम नै एटेन्ड गर्नुभयो। लास्ट वान क्विन्स गोर्खा इन्जिनियर्सको 77th बर्थडेमा चाहिँ भक्का धमाका भएको थियो।
Birthday
त्यसले गर्दाखेरि पवित्र एउटा भर्खरै उदाएको तर एकदमै उज्जवल भविष्य भएको गायिका हो जस्तो लाग्छ। उसले त गीत मात्रै नभएर अहिले त फेरि फिल्मतिर पनि खेल्न थालेछ भनेपछि त अब खाने हो, खाने हो, अब नेपाल खाने हो पवित्रलाई।
film.
ल हाम्रो तर्फबाट अब शुभ आशिष होइन, आजको लागि चाहिँ शुभ यात्रा। Thank you.
Thank you, thank you Sujit.